हेलो गाइज, नमस्कार। धेरै पछि फेरि म युट्युब च्यानलमा सक्रिय हुँदैछु। के छ दसैँ तिहार सर हेरेर जाउँला, बाँकी पट्टु लगाएर आउँला भोलि। नत्र यसले त पुरो कपडा त बर्बाद बनाउँदो रहेछ, कुरै कुरा खान। हाम्रो यो बारी अब खेती गर्ने भने राम्रो हुन्छ के अरे, खेती नगर्ने यही यस्तो बाँझो बाँझो। यहाँ त पुरै बेलाउती रोप्दी पनि हुन्छ होला हौ बारी बारीभरि। खै तर
यो पनि पलाएको छ यार, के यो अमरा हो के हो?
अमला अमला अमलाको भोकिम्लो यो, भोकिम्लो, भोकिम्लो, यसलाई भोकिम्लो भन्छ।
अमला होइन, भोकिलो होला सायद।
ऊ त्यहाँ बेसारे, यो बेसार ए कसले लगाएर रहेछ र?
हामी अमला
यो बेसार लिएर जानु पर्सितिर आएर खनेर पुरै। हामी यो पौडी खेल्न जाने, पौडी खेल्न जाने ठाउँ। अहिले त त्यो के अरे गैली, के अरे बक्कोल्ने भन्छ होइन त्यसलाई, तल गैली, गैली त अहिले त पुरै यस्तो बनाएको छ। प्वाक्चे भन्छ क्या, वाक्चे र प्वाक्चे भन्छ नि खाने र नखाने। यो डेनमार्कको काँडा।
यस्ता डाला
त्यो अम्रिसो फोक्रेकै छैन,
फेरि यो ऊ के भोक्की भएर भोक्कीले के भन्छ उसलाई खान्छ के हामी खान्छ नि त
यसलाई फेरि भोकिम्लो। सानो सानो ऊ हुन्छ नि, पात पनि चबाउँछौँ हौ हामीले।
तर पात पनि दामी हुन्छ भने खानु
त्यो बेडुलो पनि काटे छैन नि त हो, ए काट्ने बेला भएको छैन होइन।
काट्ने बेला भएको छैन नि त। अब
ठिक। अब यो यी बल्ल फुल्न लाग्यो यो अम्रिसो। अब
त्यहाँ पनि अमृत, यहाँ पनि छ अमृत। यो अमृत जोले भयो यो अमृत घाँस काट्न लाउनु हुन्न।
यो घाँस चाहिँ यो घाँस काट्ने बेलामा मतलब यो कसले गरे उसलाई फोन गरेर यो अम्रिसो चाहिँ हामीलाई जसरी भए पनि राखिदिनुहोस् है भन्नुपर्छ। यो कुचो यो काटेर राखिदिनुहोस्, हामी आएर लिएर जान्छौँ। यो कुखुरा त पालिन्छ हौ,
पाल्छ नि हो नखाएर माथि
यहीँ लिएर चढाउने, केही नरोप्ने, खेतीपाती केही नगर्ने, यहीँ लिएर चराउने, अनि त्यसपछि लगेर बाँध्ने, देशभरि लाएर चराएर।
नभए यत्रो भएपछि
यो सल्लो चाहिँ ठुलो भएछ बल्लै, सानो थियो है।
यो चाहिँ काटेको
बेला मैले कहाँबाट काटेर लिएर गएँ हौ, एउटा माथि खरबारीबाट हो क्या, खरबारीमा एउटा थियो, त्यहाँबाट काटे मैले।
यी मजाले यिनी सबै रोपिदिएको। अब
कि अम्रिसै रोपिदिने के पुरै है, अम्रिसो हुन्छ नि, अम्रिसाको पुरै रोपिदिने, अनि त्यसपछि हुन्छ नि आएर मस्त मान्छे लगाएर काटेर अनि लिएर जाने सर्रै गाडी हालेर। लगभग लगभग हामीले अस्ति कुचो कति रुपियाँ हाल्यौँ थिएँ त्यसलाई, 100 रुपियाँ हाल्यौँ होइन। भनेपछि हुन्छ नि यार, कुचोमा कति हुन्छ र, यति त हुन्छ नि त्यहाँ। यहाँ पाके रहेछ हौ बेडुलो। खोइ आच्छा मार्जा, ए त्यसरी हाम्न खा पाक्छ हौ फेरि।
उम्रेछ। अब अर्को साल त फल्छ यो त। चिलाउने र दुइटै के 4-5 वर्ष आँट्यो भने ठुलै हुन्छ बुटो।
त्यहाँ।
अमला अँ जाऊँ त यताबाट यताबाट। तर यो त मिठो हुन्छ नि होइन, झन् लोकल त मिठो। सकिन्छ त्यहाँबाट उक्लिन। जय भोलेनाथ।
खानी बख काटेर फेरि।
ए यस अमला अमला बिमला त पहिला गई। कसो वाउ, हामीले अस्ति नानगाडमा लिएको भन्दा नि फरक छ है। बदम लगाएको थियौँ, त्यहाँ बदम नि भएको थियो।
कमाइले किन्ने हो अब। ल जाऊँ, कता जाने?
यहाँबाट यहाँ त चट्टै किनेर
अँ त्यो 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 घरलाई यहाँ बनाउनु त पनि दामी हुन्थ्यो के, यहाँनिर यो घरहरूनिर।
दामी भयो। घर ठ्याक्कै फेरि यहाँ त्यो घर छ नि, यो घर हामीले किनेर आएर नि हुन्छ त, दियो भने त दियो भने त हामीले किन्ने नि हुन्छ त।
अँ अँ
ठ्याक्कै त्यहाँ त्यहाँ के ठ्याक्कै त्यो घर छ नि ठ्याक्कै यो भागको टोइलेट बनाएको नि टोइलेट त्यहाँबाट ठ्याक्कै यहाँ ल्याउने त्यहाँ त माल हुन्छ नि उसमा
तलको, अँ तलतिरको, अँ यो खारेर टक्क तल हालिदिने।
खाने खाटको हाल्नु भयो ठ्याक्क माल यहाँ झिङ्क डाँडामा झन् यहीँ घर बनायो भने त माल।
हामीले एउटा घर चाहिँ यहीँ बनाउनु लागि, यसलाई त यो बेच्ने होइन, पहाडको घर चाहिँ हामीलाई यहाँ चाहिँ बनाउने हो कि। ठ्याक्कै यो यतानिर बनाइयो भने त्यसलाई के भयो त नि, त्यहीँबाट त्यसलाई हामीले किन्नै पनि परेन, तलको भाग हामीलाई लियो भने त्यहाँबाट मास्तिरको त्यो घर ठ्याक्कै नापेर त्यतापट्टि लग तैँले मुखसम्मको भनिदिए भइहाल्यो।
अनि घरको भाग छ नि, घर ठ्याक्कै हामीले त्यो घर चाहिँ यताबाट हामीले ल्याउने ठ्याक्कै त्यो घरको भाग उता छ नि, मुखको भाग उता, मुखको भाग तैँले ल।
ए आफूलाई हिँड्नै नि पर्छ। तैँले लग भनेर त्यसलाई चाहिँ खुसी भएर लान्छ नि बिचरा। हामीलाई चाहिँ यो तल खाएर यसलाई खारेर उहीँ तल फालिदिने, अलिकति ढुङ्गा उठाएर माथि ल्याउने, अनि सट्ट समाएर मजाको घर बन्छ।
के अरे अब नाम नापीमा कता कता गराएन भाइ भाइ पनि उसकै नाममा छ नि त्यता भने मुखले त अब यो यता देखेर भयो उता भनेको कि नापीमा कस्तो बन्न के गरे।
ए नापीमा बिर्सिनु पर्छ।
हो हाम्रो यो
पानी ठुलो छ है पानी।
गरेको यो हाम्रो यो
यहाँ त
माथि अब जेठो दाईको घरतिर आउँदैछौँ हामी सबै तिन भाइ भएर।